प्रधानमन्त्री केपी शर्मा ओलीलाई म छाड्नेवाला छैन भन्दै प्रचण्डले गरे अबको 4 वर्ष काठमाडौँ नबस्ने घोषणा। जसपासँगको छलफलमा ओली पक्ष मात्रै सहभागी, माधव पक्ष असन्तुष्ट। सरकारमा जाने विषयमा जसपाभित्र चर्कियो विवाद। प्रधानमन्त्री ओलीले राजीनामा नदिए अनसन बस्ने डाक्टर गोविन्द केसीको चेतावनी। ओलीमा सरकार चलाउने हैसियत छैन भन्दै गगन थापाले आलोचना गरे। एमाले पुनर्मिलन अलमलमा ओलीको निम्तो कुर्दै नेपाल समूह र छापामार शैलीमा ओलीलाई सत्ताबाट हटाउने प्रचण्डको भित्री तयारी अब के हुन्छ त? अब हेर्नुहोस् पुरा जानकारी। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुष्पकमल दाहाल प्रचण्डले चेतावनी दिएका छन्। केपी शर्मा ओलीलाई म छाड्नेवाला छैन भन्दै प्रचण्डले गरेका छन् 4 वर्ष काठमाडौँ नबस्ने घोषणा। पुनर्स्थापित नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली प्रवृत्ति विरुद्ध शान्तिपूर्ण युद्ध लड्नुपर्ने बेला आएको बताएका छन्। बिहिबार पार्टी निकट नयाँ स्वास्थ्यकर्मी संघ नेपालको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै दाहालले फेरि युद्ध सुरु गरौं भन्ने आशयका साथ साबिक नेकपा अध्यक्ष केपी शर्मा ओली विरुद्ध सचिवालयमा 19 पृष्ठ लामो प्रस्ताव पेश गरेको उल्लेख गरेका छन्। उनले आफूले ओलीसँग मिलेर अघि बढ्न सकिँदैन भनेर नै बुझी जानी बुझी राजनैतिक प्रतिवेदन तयार पारेको जानकारी दिएका छन्। असन्तुष्टि चुलिएपछि प्रचण्डले गत कार्तिक 28 गते सचिवालय बैठकमा ओली विरुद्ध भ्रष्टाचार गरेको आरोप लगाउँदै कडा खालको प्रतिवेदन पेश गरेका थिए। उक्त प्रतिवेदनपछि नेकपामा विवाद झन जटिलता बनेको थियो। स्वास्थ्यकर्मीको भेलालाई सम्बोधन गर्दै दाहालले भने केपी ओली प्रवृत्तिका विरुद्ध 19 पृष्ठ लेख्दा फेरि जनयुद्ध सुरु गरौं भन्न लागेको थियो, अहिले पनि लागेकै छ। केपी ओली प्रवृत्ति विरुद्ध जानी बुझी फेरि जेल जान पनि तयार, मर्न पनि तयार भएरै प्रहार गरेको हो उनले बताएका छन्। प्रचण्डले प्रधानमन्त्री ओली केपी ओली विरुद्ध तत्कालीन नेकपाको सचिवालय बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनलाई अर्को जनयुद्धको संज्ञा समेत दिएका छन्। केपी ओली प्रवृत्ति विरुद्ध लड्नुपर्छ भनेर नै प्रतिवेदन लेखेको हुँ। त्यो प्रतिवेदन लेख्दै गर्दा अर्को तरिकाले जनयुद्ध गर्न लागेको भए नै मलाई भनिएको थियो। प्रचण्डले भने ब्याटल जित्यौं, बार जित्यौं, जितेका छैनौं। एक प्रकारको शान्तिपूर्ण युद्ध अहिले पनि निरन्तर रहेको उल्लेख गर्दै प्रचण्डले प्रतिनिधित्व सभा पुनर्बहालीको ब्याटल जितेको उनको भनाइरहेको छ। आफ्नै खुट्टामा उभिने र आफ्नै धरतीसँग जोडिने अभियान सुरु गरेको समेत उनले बताएका छन्। केही समय यताउता भएको बताउँदै प्रचण्डले क्रान्तिकारीहरू नै आफूहरूको आधार भएको समेत बताएका छन्। देशव्यापी अभियान चलाउने सोचिरहेको छु, उपलब्धिलाई प्रशस्त गर्न लागेका छन्। 2-4 वर्ष काठमाडौँ बाहिरै बसेर त्यस विरुद्ध लड्ने र बस्ने सोचमा छु उनले बताएका छन्। देशव्यापी अभियान चलाउनेतिर सोचिरहेको छु दाहालले अगाडि भने फेरि 2-4 वर्ष जनताको बीचमा जाने सोचिरहेको छु, काठमाडौँमा नबस्ने सोच बनाएको छु। हाम्रा विरुद्ध षड्यन्त्र भएको छ, हिजो सबै वर्ग तत्त्वका विरुद्ध लड्यौं, त्यसै गरी आफ्नो खुट्टामा नै उभिनुपर्छ भन्दै अहिले उभिएका छौं उनले बताएका छन्। दर्शकबिन, यति बेला पनि पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओली बीच निकै नै द्वन्द्व चलिरहेको छ भने यता माधव पक्ष र प्रधानमन्त्री केपी शर्मा ओली पक्ष बीच पनि निकै नै असन्तुष्ट बढिरहेको छ। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र जनता समाजवादी पार्टीका शीर्ष नेताहरूबीच बिहिबार साँझ भेटवार्ता भएको छ। छलफलमा प्रधानमन्त्री ओली सहित एमाले नेताहरू सुभाष चन्द्र नेमाङ, विष्णु पौडेल, प्रदीप ग्यावली, शङ्कर पोखरेल, राजन भट्टराई सहभागी थिए भने जसपाका तर्फबाट नेताहरू महन्त ठाकुर, उपेन्द्र यादव, राजेन्द्र महतो, अशोक कुमार राई, लक्ष्मण लाल कर्ण सहभागी थिए। जसपाबाट संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई अनुपस्थित थिए भने एमालेबाट पनि माधव कुमार नेपाल पक्ष अनुपस्थित थिए। सत्ता समीकरण जस्तो महत्त्वपूर्ण विषयमा समेत पार्टीमा कुनै पनि छलफल नगरी अगाडि बढ्न खोजेको भन्दै नेपाल समूहले असन्तुष्ट जनाएको छ। नेपाल पक्षका एक नेताले यस विषयमा आफूहरूसँग छलफल समेत नभएको यो बताएका छन्। यो गलत कदम भएको समेत उनले औँलाएका छन्। नेपाल समूहको बिहिबार भएको छलफलमा बैठक बोलाउनु पर्ने माग भएको थियो। उनले बताएका छन्। ओलीसँगको भेटमा जसपाले मधेस र थारूहट आन्दोलनमा जेलमा कैदीबन्दीहरूको रिहाई, मुद्दा फिर्ता र संविधान संशोधनको माग अघि बढिरहेको थियो। जसपाले यसअघि सारेको मागमा प्रधानमन्त्री ओली सकारात्मक रहेको समेत जानकारी दिएको छ। दर्शकबिन, नेकपा एमाले र जसपा बीच आज पुनः वार्ता हुने जनाइएको छ भने जसपासँगको छलफलमा ओली पक्ष मात्रै सहभागी भएकोमा माधव पक्ष भने यति बेला निकै नै रुष्ट देखिएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिए अनसन बस्ने डाक्टर गोविन्द केसीले चेतावनी दिएका छन्। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले फेरि अनसन बस्ने प्रधानमन्त्री केपी शर्मा ओलीलाई चेतावनी दिएका छन्। डाक्टर केसीले आज एक विज्ञप्ति जारी गर्दै चिकित्सा शिक्षा ऐन विपरीत निजी मेडिकल कलेजलाई सम्बन्ध दिने प्रक्रिया नरोकिए फेरि अनसन बस्ने चेतावनी दिएका छन्। प्रधानमन्त्री र शिक्षा मन्त्रीले पदीय मर्यादा खुलिचिँदै पहुँच र प्रभावका भरमा सम्बन्धन दिन खोजेको आरोप पनि उनले लगाएका छन्। सम्बन्धनको मुख्य जिम्मेवारी चिकित्सा शिक्षा आयोग भइरहेको अवस्थामा आयोगलाई छलेर चोर बाटोबाट सम्बन्ध दिलाउन प्रयास सरासर अनैतिक र अवैधिक हो उनले बताएका छन्। पछिल्लो समय सरकारको चिकित्सा शिक्षा आयोग आपत्तिका बावजुद केयु र बीपी प्रतिष्ठान बीच कथित समझदारी पत्र मात्र गराएर सम्बन्ध दिलाउने कोसिस भइरहेको पनि उनले आरोप लगाएका छन्। अवैध रूपमा अघि बढाइएको सम्बन्धको प्रक्रिया तत्काल रोक्नुपर्ने, विश्वविद्यालयको उपकुलपति बनेर विश्वविद्यालयलाई नै अनियमितता र भ्रष्टाचारको अखडा बनाउने केयुका उपकुलपतिले तत्काल राजीनामा दिनुपर्ने माग गरेका छन्। दर्शकबिन, केयुका उपकुलपति भने प्रधानमन्त्री केपी शर्मा ओली रहेका छन्। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीसँग पछिल्लो समय तीव्र असन्तुष्ट रहेका पुष्पकमल दाहाल प्रचण्ड छापामार शैलीमा ओलीलाई सत्ताबाट हटाउनको लागि भित्री तयारी सुरु गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग पानी बारबारको अवस्था रहे पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पर्ख र हेरको रणनीतिमा छन्। माओवादी केन्द्रले अझै पनि ओली सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन। ओली सरकार विरुद्ध आफै प्रधानमन्त्रीका रूपमा प्रस्तावित भई तत्कालीन नेकपाबाट अविश्वासको प्रस्ताव दायर गरिए पनि प्रचण्ड संयम भइहाल्नुलाई आँधी आउनु आँधीको सन्नाटाका रूपमा लिएको छ। प्रचण्डले अझै पनि ओलीलाई समर्थन दिइरहेको सम्भावना न्यून छ। त्यही पनि उनी किन समर्थन गरिरहेका छन् भनेर यति बेला ओली समूह साशंकित बनिरहेका छन्। प्रचण्डले ओली सरकार विरुद्ध परिपक्व समीकरण नबनेसम्म समर्थन फिर्ता लिने हतारो गर्न चाहेका छैनन्। समर्थन फिर्ता लिएपछि 30 दिनभित्र ओलीले अविश्वासको मत लिनुपर्छ। त्यो लिन सकेमा प्रचण्डका लागि अर्को राजनीतिक झड्का पनि पर्न सक्ने देखिएको छ। दर्शकबिन, त्यसैले कुनै पनि मौका नदिने तयारीमा प्रचण्ड लागेका छन्। प्रचण्डले नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी बीचको समीकरण बनाउन सक्रियता निकै नै देखाएका छन् भने भित्री भित्र राजनीतिक खिचतानी पाकै रहँदा कुनै बेला ओली विरुद्ध अविश्वासको प्रस्ताव आउन सक्छ भन्ने यति बेला आकलन पनि गर्न सकिन्छ। सोही स्थितिलाई मध्यनजर गर्दै दर्शकबिन, छापामार शैलीमा ओलीलाई सत्ताबाट हटाउने प्रचण्डको भित्री तयारी रहेको छ। दर्शकबिन, यति बेला एमाले पुनर्मिलानमा निकै नै अलमलमा परेको छ। ओलीको निम्तो कुर्दैछन् माधव कुमार नेपाल भने ओलीले कुनै पनि मतलब राखेका छैन। सर्वोच्च अदालतले फैसलापछि नेकपा एमाले र माओवादी केन्द्र पुनर्जीवित भएका छन्। पार्टी एक हुँदा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड खेमामा रहेका एमाले नेता माधव कुमार नेपाल, झलनाथ खनाल सहितका नेताहरू एमालेमै फर्किनुपर्ने बाध्यता रहेको छ। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग रुष्ट रहेका एमाले नेताहरू पार्टीमा फर्केको भए पनि अहिलेसम्म भेटवार्ताको विषयमा कुनै पनि कुराकानी भएको छैन। प्रचण्ड खेमामा उभिएर अध्यक्ष ओली विरुद्ध खनिएका नेताहरू पार्टीमा फर्किएपछि ओलीले कस्तो व्यवहार गर्लान् भन्ने यति बेला सबैको चासोको विषय रहेको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट हटाएर देखाउन समेत चुनौती दिएका छन्।